मैले कल्याण कुमार मात्र भनेको छु, त्यसपछि भनेको छैन है। कल्याण कुमार मात्रै भनेको छु, किनभने कथित सशस्त्र विद्रोह गरेर राजनैतिक र कथित सशस्त्र विद्रोह गरेर हजारौंको ज्यान लिएर पनि असफल भएकाहरूले अन्तिम शस्त्रको रूपमा जात र धर्मलाई पनि विभाजित गरिदिएका छन्। त्यसैले म तपाईँहरूसँग आज मेरो जात पनि भन्न अप्ठ्यारो मानिरहेको छु, किनभने तपाईँहरूले मेरो जातको आधारमा मलाई विभेदकारी आँखाले नहेर्नुहोला। किनभने तपाईँहरूलाई थाहा छ, हामी एउटै झन्डा मुनिका मान्छेहरूलाई विभिन्न जात धर्ममा विभाजित गरेर आन्दोलन सफल गरेर आज मोज गरिरहेका छन्। तपाईँहरूले यो कुरा मैले जस्तै मनन गर्नुभएको छ कि छैन, यो मनन गर्नुपर्ने कुरा हो। म के भन्न चाहन्छु भने म राष्ट्रिय र अन्तर्राष्ट्रिय भाषण जान्दिनँ, अनि म यहाँ कसैको विरोध या समर्थन गर्न आएको पनि होइन। एउटा आम नेपाली नागरिकले आफ्नो कर्तव्य र अधिकार सम्झेर आएको हुँ। मेरो सामान्य माग छ, म मेरो बुबाले पालेको बाख्राको पाठो बजारमा बेच्न लग्दा तिरेको कर, जग्गा, मालपोत, बिजुली, पानीको महसुल, जन्म दर्ता, विवाह दर्ता, अन्य विभिन्न किसिमका सेवा लिए बापत तिरेको कर खोज्न आएको हुँ म यहाँ। म त्यसको हिसाब माग्न आएको हुँ। अनि मैले किनेको भारतमा पर्ने 1 लाख बाइकलाई 3 लाख तिरेर किन्दा 2 लाख कसले खायो भन्न आएको हुँ म यहाँ। म यहाँ आएको, मैले चढेको बाइकको वर्षेनी 6000 तिर्नुपर्छ, म त्यसको हिसाब माग्न आएको हुँ।
कर कार्यालय छ त त्यहाँ।
म त्यसै गरी मेरो बुबाले सर्लाहीको लालबन्दीमा गोलभेडा फलाउँदा उहाँले 1 केजीको 10 रुपियाँ पाउनुहुन्छ। म विद्यार्थीले त्यही गोलभेडा 50 रुपियाँ हालेर किन्नुपर्छ, त्यसको 40 रुपियाँ खोज्न आएको हुँ म। म यहाँ त्यो 40 रुपियाँको हिसाब माग्न आएको हुँ। त्यसै गरी म यहाँ किन आएको छु भने मैले आजको आधुनिक युगमा चलाएको एनसेलको सिमले मैले फोन र एसएमएस गर्दा त्यसले भन्छ तैँले ट्याक्स तिर्नुपर्छ। हो, त्यो ट्याक्सको हिसाब खोज्न आएको हुँ म यहाँ। मैले हरेक बोलेको आवाजमा मैले ट्याक्स बुझाएको छु मेरो सरकारलाई। हो, त्यो ट्याक्स मेरो सरकारलाई किन तिरिनस् भन्न आएको हुँ म यहाँ। र मैले र म जस्तै नेपालीहरूले घाँस काटेर तिरेको कर हाम्रो घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारमा खर्च गरेर हिसाब मिलाउनु पर्ने, तर यहाँ 840 कथित सांसदहरू, मन्त्री, प्रधानमन्त्री, कर्मचारीहरू अरौटे भरौटेहरूले मस्ती गरेको, 1.5 अर्बको हेलिकप्टर चढेको, वाइट बडी न्यारो बडीमा कमिसन खाएको, अरबौँ खर्च गरेर विदेशमा उपचार गरेको, सेता नम्बर प्लेटमा रातो अक्षरमा लेखेको महँगा गाडी मोटरसाइकल चढेको र करोडौँ आलिसान बङ्गलाहरूमा बसेर यो देश लुटेको सहनै नसकेर म यहाँ आएको हुँ। यो बिचमा यति ठुलो हिसाब नमिलेपछि म यहाँ आएको हुँ। म भन्न चाहन्छु, म यहाँ आएको मेरो निर्दोष हातको औँलाले मसीमा मेरो निर्दोष हातको औँलामा कालो मसीले दिएको भोटले बनेको 2/3 सरकारले मेरो हातलाई अपराधी भ्रष्ट बनाउँदैछ। निर्बलाहरूको बलात्कारपछि हत्या हुँदा फुजेल अधिकारीहरूको आमाहरूले न्याय नपाउँदा, अर्जुन लामाहरूका विधवा श्रीमतीहरूले न्याय नपाएपछि, कुमार पौडेलहरू मारिएपछि, दिलीप महतोहरूको टाउको किचेर मारेपछि न्याय नपाएपछि माइती घरमा म यहाँ आएको हुँ। एकजना कार्यालय सहायकले 9 करोड कमाउन थालेपछि म यहाँ आएको हुँ। न्यारो बढी 32 किलो सुन, मेलम्ची र अन्य कैयौँ योजनाहरूमा कमिसन खानेहरूलाई कारबाही नहुने भएपछि म यहाँ आएको हुँ। काला पानी लिपुलेक लिम्पियाधुरा दुख्न छोडेपछि र यस्तै यस्तै नमिलेका हिसाबहरू मिलाउन म यहाँ आएको हुँ। हिसाब मिलाउने हिम्मत साहस छ, आत्मविश्वास छ भने सत्ता र शक्तिमा बस्नुहोला, होइन भने ज्ञानेन्द्र शाही जस्तो दिमाग र किडनी सबै ठिकठाक भएका हजारौँ युवाहरू सत्तामा जान तयार छन्।
एमसिसीसँग रिलेटेड छोटो कविता 2 मिनट मात्र लिन चाहन्छु। मेरो कविताको शीर्षक छ होली वाइनभित्रको एमसिसी। होली वाइनको सिसी भित्रको एमसिसी लाग्छ मलाई त यो। होली वाइनको सिसी रित्याउनेहरू एमसिसी भन्छन् ठिक छ। होली वाइनको सिसी रित्याउनेहरू एमसिसी भन्छन् ठिक छ। खै होली वाइनको मातले लट्ठिएकाहरूबाट यो सत्ता कहिलेसम्म टिक्छ? अमेरिका म कागतीको बोट रोप्दैछु आफै भन्छ। अमेरिका म कागतीको बोट रोप्दैछु आफै भन्छ। होली वाइनले लट्ठिएकाहरू भन्छन् कागतीको बोटमा सुन्तला फल्छ। होली वाइनले लट्ठेकाहरू भन्छन् कागतीको बोटमा सुन्तला फल्छ। विश्व युद्धमा द्वन्द्वको राजनीति गरेर हतियार बेचेरै धनी भएको अमेरिकाले खै के बेचेर नेपालमा चाहिँ शान्ति र विकास गर्छ? अमेरिकाले एमसिसीकै वेबसाइटमा यो लगानी र व्यापार हो भनेकै छ। तपाईहरुले पढ्नुभएको होला, मैले पढेको छु। अमेरिकाले एमसिसीकै वेबसाइटमा यो लगानी र व्यापार हो भनेकै छ। क्षेत्रीय व्यापार सन्तुलन गर्नको लागि एमसिसीले गरिबी देशमा लगानी गर्छ। होली वाइनले मातेकाहरू चाहिँ यसलाई निस्वार्थ वैदेशिक सहयोग ठान्दैछ। मेची कोशी गण्डकी बेच्ने विदेशीले दिएको विषलाई पनि अमृत ठान्छ। अमेरिकाले एमसिसीकै वेबसाइटमा यो लगानी र व्यापार हो भनेकै छ। क्षेत्रीय व्यापार सन्तुलन गर्नको लागि एमसिसीले गरिब देशमा लगानी गर्छ। होली वाइनकोले मातेकाहरू चाहिँ यसलाई निस्वार्थ वैदेशिक सहयोग ठान्दैछ। मेची कोशी गण्डकी बेच्ने विदेशीले दिने विदेशीले विष दिए पनि अमृत ठान्छ। देशमा हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार भन्ने कुरा खै कहाँ छ? यो चाहिँ क्रिटिसाइज है। देशमा हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार भन्ने कुरा खै कहाँ छ? हावाबाट बिजुली, पाइपमा ग्यास, नेपालभरि रेल, हिन्द महासागरमा पानी जहाज कुदिरहेकै छ। हावाबाट बिजुली, पाइपमा ग्यास, नेपालभरि रेल, हिन्द महासागरमा पानी जहाज कुदिरहेकै छ। देख्नुभयो होला नि राष्ट्रिय झन्डा। होली वाइनले मातेको सरकारलाई जनताले खुब हेपिरहेछ। होली वाइनले मातेको सरकारलाई जनताले खुब हेपिरहेछ। 5 वर्ष जेल, 15 लाख जरिवाना गरेपछि मात्र जनताले थाहा पाउँछ। एमसिसीको विरोध गरे कसैलाई हेगको जेलमा लैजाला भन्ने डर छ। एमसिसीको विरोध गरे कसैलाई हेगको जेलमा लैजाला भन्ने डर छ। कसैलाई किडनी ट्रान्सप्लान्ट कसले गरिदेला भन्ने पिर छ। कसैलाई सासू आमाको राजदूत पद खुस्केला भन्ने डर छ। होली वाइनको नसा लागेपछि एमसिसी त जसरी नै पास गर्नै पर्छ, गर्नै पर्छ। धन्यवाद।